घरको भित्तामा 2080 साल वैशाखमा क्यालेन्डर त फेरिँदैछ, तर अघि पछिको जस्तो होइन। यसपटक क्यालेन्डर फेरिँदा यो देशको भाग्य पनि फेरिनेवाला छ। यो देशको भाग्य फेर्नका लागि हामीले जान्नेलाई छान्ने नीति अन्तर्गत यो देश निर्माण गर्न जान्ने मान्छेहरू खोजेका छौँ। हुन सक्ला हामीमध्ये कोही भाषण गर्न जान्दछौँ होला, कोही जान्दैनौँ पनि होला। हाम्रा शब्दहरूमा त्यति बान्की मिलाउने क्षमता हाम्रो छ छैन थाहा छैन, तर आज एउटा त्यसको झलक राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएर जानुभएका, संसदमा रहनुभएका हाम्रा 20 जना साथीहरूको प्रस्तुतिलाई हेर्नुहोला के हामीले यो मुलुकको परिवर्तनको लागि शङ्खनाद गर्नको निमित्त घन्टी बजाइसकेको छैनौँ र? अवश्य पनि बजाएका छौँ। यो संसदमा नयाँ युवा जोसिला मान्छेहरू आएका छन्। ती मानिसहरू यो देशलाई परिवर्तन गरेरै छाड्ने, यो देशको आर्थिक अवस्था परिवर्तन गरेरै छाड्ने, यो देशका नागरिकको हैसियतलाई मजबुत बनाएर छाड्ने अठोटका साथ आएका छन्। तिनै अठोटलाई जोड दिनको निमित्त हामीले यसपटक सगौरव डाक्टर स्वर्णिम वाग्लेलाई छानेका छौँ। यो देशले छानेको उम्मेदवार हो स्वर्णिम वाग्ले। एउटा पार्टी ठुलो कुरा होइन, एउटा व्यक्ति ठुलो कुरा होइन, एउटा निर्वाचन क्षेत्र ठुलो कुरा होइन, तर एउटा व्यक्ति सक्षम हुने बित्तिकै देशले मुहार फेर्छ। हो, त्यो मुहार फेर्नका निमित्त हामीले छानेका हौँ डाक्टर स्वर्णिम वाग्ले र हामीलाई गर्व छ। डाक्टर स्वर्णिम वाग्लेलाई कुनै एउटा चुनावी क्षेत्रले मेरो हो वा होइन भन्ने कुरा विवाद गर्नु भनेको संसारका लागि हास्यास्पद विषय हुन्छ। संसारका कयौं देशहरूको अर्थतन्त्र बिग्रिँदा सल्लाह लिन बोलाउने स्वर्णिम वाग्ले त्यो देशका लागि पाहुना नहुने सम्मानित मान्छे हुने, यही माटोको सुगन्धबाट हुर्केको स्वर्णिम वाग्ले पाहुना हुन्छ? हुँदैन, कुनै हालतमा हुँदैन। हाम्रो सनातन संस्कृतिले पनि भन्छ वसुधैव कुटुम्बकम, संसार नै एउटा परिवार हो। यति ठुलो छाती भएका हामीले यही ठाउँमा यही माटोको सुगन्ध विश्वभरि फैलाएका स्वर्णिम वाग्लेलाई पाहुना भन्यौँ भने त्यो माटोको लागि अनादर हुन्छ। यसो नहोस्।
अझै पनि तपाईहरुलाई भ्रममा पार्नको निमित्त तर्साउन सकिन्छ कि, यसलाई सिद्ध्याउन सकिन्छ कि, लडाउन सकिन्छ कि भनेर मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा हालेको देखिएको छ। मलाई यी मुद्दाहरूसँग केही लिनु छैन। मैले इमान्दारीपूर्वक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, सरकारलाई, राज्यलाई, आम नागरिकलाई आफ्नो अवस्था बारेमा बताएको छु, बताएको छु, निरन्तर बताएको छु, लुकाएको छैन, छिपाएको छैन। यसले यो अपराध गर्यो, यसले गरेको अपराधबाट यो मान्छे पीडित भयो भनेर मेरा कारणबाट पीडित भएको एकजना मान्छे मात्र देखाइदिनुहोस्, मैले चुनौती दिएको छु। मेरो कारणले पीडित भएको मान्छे देखाउनु होला। मैले कसैलाई पीडा दिएको छैन, घाउ दिएको छैन, कसैलाई केही धोका दिएको छैन, कसैमाथि कुनै किसिमको अपराध गरेको छैन। कुनै पनि अपराध कर्म भयो भने त्यहाँ भिक्टिम हुन्छ, त्यहाँ पीडित हुन्छ। को पीडित छ यहाँ? कसले पीडा पायो? कसमाथि अन्याय भयो? यो देशमाथि अन्याय भयो, अरू कसैमाथि अन्याय भएको छैन। शान्त विद्रोह गरेर कसैलाई केही नगरिकन, ढुङ्गा नहानिकन, रेलिङ नभाँचिकन, टायर नबालिकन, ढुङ्गा मुढा नगरिकन पनि यो देशमा क्रान्ति गर्न सकिन्छ भन्ने कुराको उदाहरण 6 महिनामा 20 जना सांसद ल्याएर हामीले प्रस्तुत गरेका हौँ। र यसलाई यति शान्त विद्रोहबाट किन यसरी अत्तालिएको हुन्, किन आत्तिएको हुन् मलाई थाहा छैन, तर यसरी आत्तिने हो भने अझ बढी आत्तिए हुन्छ। किनकि हामी त अब डाक्टर स्वर्णिम वाग्ले, रमेश खरेलहरूलाई पनि यात्रामा सँगै जोडेर अगाडि बढिसकेका छौँ। किनकि हामीलाई यो देशको माया छ, समाजको माया छ। हामी असल मान्छेहरूका लागि यो पार्टी बनाइरहेका छौँ।